नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी कक्षा 11 को सब्सिडारी बुक च्याप्टरलाई आज हामी स्टार्ट गर्न गइरहेका छौँ र यो कक्षा 11 को अत्यन्तै सजिलो च्याप्टर पनि रहेको छ। फर्स्ट अफ अल त हामी सब्सिडारी बुकको बारेमा एकदम छोटकरीमा बुझौँ है त। सब्सिडारी बुक भन्ने बित्तिकै एकै खालका ट्रान्जेक्सनहरूको अर्थात् सिमिलर बिजनेस ट्रान्जेक्सनहरूको चाहिँ उस्तै उस्तै खालका बिजनेस ट्रान्जेक्सनहरूको रेकर्ड राख्नको लागि तयार पारिने बुक हो सब्सिडारी बुक। जस्तै हामीले यहाँ किनेको सामानको लागि छुट्टै बुक बनाउँछौँ, बेचेको सामानको लागि छुट्टै बुक बनाउँछौँ। हामीले यहाँ जर्नल इन्ट्री जस्तो सबै ट्रान्जेक्सनको जर्नल इन्ट्रिज बनाउँथ्यौँ नि हामीले, त्यसरी यहाँ सबै मिसाएर बनाउँदौँ। हामीले यहाँ के गर्छौँ त भन्दा किनेको सामानको लागि छुट्टै बुक बनाउँछौँ, बेचेको सामानको लागि छुट्टै बुक बनाउँछौँ, फिर्ता आएको सामानको लागि छुट्टै बुक बनाउँछौँ, फिर्ता पठाएको सामानको लागि छुट्टै बुक बनाउँछौँ है। त्यसो भएदेखि सब्सिडारी बुक भन्ने बित्तिकै के बुझौँ त भन्दा सिमिलर टाइपको ट्रान्जेक्सनहरूको चाहिँ रेकर्ड राख्नको लागि बनाउने छुट्टा छुट्टै बुक हुन्। जस्तै हामीले यहाँ टाइप्समा के छ त भन्दा पर्चेज बुक छ, किनेको सामानको लागि छुट्टै बुक प्रिपेयर गर्छौँ हामीले। पर्चेज रिटर्न बुक छ, पर्चेज रिटर्न बुक भनेको चाहिँ के त भन्दा किनेको अनि यो चाहिँ फिर्ता पठाएको, किनेको सामानलाई फिर्ता पठाएको सामानहरूको लागि छुट्टै बुक प्रिपेयर गर्छौँ। अनि अर्को के छ त भन्दा सेल्स बुक भनेको बिक्री गरेको सामानको लागि छुट्टै बुक प्रिपेयर गर्छौँ र सेल्स रिटर्न भनेको फिर्ता आएको सामानको लागि छुट्टै बुक प्रिपेयर गर्छौँ। अनि अर्को क्यास बुक भनेको छ। यो क्यास बुक भनेको चाहिँ विशेष गरी क्यासमा कारोबार भएको सामानहरूको छुट्टै रेकर्ड राख्छौँ। जस्तै यो माथिको चारवटा जुन छ, यो चारवटा सबै उधारोमा चाहिँ कारोबारहरू भएको रेकर्ड राख्ने हो। Purchase book, purchase return book, sales book, sales return book, विशेष गरी यो चारवटा के हो त भन्दाखेरि उधारोमा भएको कारोबारहरूको रेकर्ड राख्छौँ। जस्तै यो सब्सिडारी बुककै टाइप्समा क्यास बुक पनि लेखिदिएको छु, तर यो क्यास बुक चाहिँ हामीले छुट्टै च्याप्टरको रूपमा पछि पढ्नेछौँ है। यो क्यास बुक एकदम ठुलो एउटा धेरै हेभी वेट भएको चाहिँ लेसन, छुट्टै लेसन पनि छ। हामीले सब्सिडारी बुकभित्रकै एउटा टाइप्स हो क्यास बुक, तर हामीले यो क्यास बुकलाई छुट्टै पढ्छौँ। ल, त्यसो भए के बुझ्नुहोस् त भन्दा हामीले सब्सिडारी बुकभित्र चारवटा कुरा पढ्छौँ। पर्चेज बुक पढ्छौँ, पर्चेज रिटर्न बुक पढ्छौँ, सेल्स बुक पढ्छौँ, सेल्स रिटर्न बुक पढ्छौँ। पर्चेज भनेको सामान किन्नु, पर्चेज रिटर्न भनेको सामान फिर्ता पठाउने, सेल्स बुक भनेको बेच्ने, सेल्स रिटर्न भनेको फिर्ता आएको सामान हो। हामीले हरेक कारोबारहरूको छुट्टा छुट्टै रेकर्ड राख्छौँ। पर्चेज बुकमा किनेको सामान उधारोमा किनेको है, पर्चेज बुकमा उधारोमा किनेको सामानहरूको मात्रै रेकर्ड राख्छौँ। पर्चेज रिटर्न बुकमा के गर्छौँ त भन्दा फिर्ता पठाएको सामानको मात्रै रेकर्ड राख्छौँ। त्यस्तै सेल्स बुकमा के गर्छौँ त हामीले बेचेको सामान, उधारोमा बेचेको सामानको मात्रै रेकर्ड राख्छौँ सेल्स बुकमा। सेल्स रिटर्न भनेको के त? सेल्स रिटर्न बुक भनेको चाहिँ फिर्ता आएको सामानहरूको रेकर्ड राख्छौँ। विशेष गरी यो चारवटा कुरा हामीले यो सब्सिडारी बुकमा पढ्छौँ र यो क्यास बुक भनेर हामीले छुट्टै च्याप्टर पढ्छौँ। विशेष गरी यो क्यास बुकमा चाहिँ क्यासमा कारोबार भएको छ भने चाहिँ यो क्यास बुकमा पढ्छौँ। यो विशेष हामीले यो च्याप्टरमा चारवटा टपिक्स पढ्छौँ। यो चाहिँ सबै उधारोमा कारोबार भएका कुराहरू हामीले रेकर्ड राख्ने हो। ल, मैले तपाईँहरूलाई यहाँ अर्को नोट पनि लेखिदिएको छु। विशेष गरी यो सब्सिडारी बुकका यो चारवटा पार्टमा purchase book, sales book, purchase return book, sales return book, यसमा चढ्ने ट्रान्जेक्सन कस्तो खालको भनेर नोट लेखिदिएको छु। Two condition for any items to be included in subsidiary book. Subsidiary बुकमा चढाउने ट्रान्जेक्सन कस्तो? एउटा उधारोसँग रिलेटेड क्रेडिट ट्रान्जेक्सन भनेको एउटा उधारोसँग रिलेटेड ट्रान्जेक्सन र अर्को के हो भन्दा बिजनेस ट्रान्जेक्सन हुनु पर्यो। जस्तै व्यक्तिगत प्रयोजनको लागि कुनै सामान किनेको बेचेको छ भने त्यो कुरा हाम्रो सब्सिडारी बुकमा पर्दैन। मेरो कुरा ध्यान दिएर सुन्नु होला है। हाम्रो सब्सिडारी बुकको यो purchase book, purchase return book, sales book, sales return बुकमा चढ्ने भनेको एउटा कुरा उधारोको कारोबार हुनु पर्यो, अर्को कुरो बिजनेस ट्रान्जेक्सनसँग रिलेटेड हुनु पर्यो। कुनै सामान हामीले पर्सनल युजको लागि किनेको छौँ, पर्सनल युजको सामान बिक्री गरेका छौँ भने त्यस्तो ट्रान्जेक्सन यो सब्सिडारी बुकमा चढ्दैन। त्यसो भए हामीले विशेष गरी यो च्याप्टरमा यो चारवटा बुकहरू प्रिपेयर गर्छौँ र यो चारवटा बुकको मैले तपाईँहरूलाई यहाँ फर्मेट पनि लेखेर देखाइदिएको छु अहिलेको लागि। त्यसो भए पर्चेज बुक र सेल्स बुकको लागि एउटै फर्मेट रहेको छ है, ध्यान दिनु होला। ल, पर्चेज बुक अर्थात् सेल्स बुकको लागि एउटै फर्मेट रहेको छ, जस्तै date, particular, invoice number, LF, detail, amount। यो पर्चेज बुकको लागि पनि सेल्स बुकको लागि पनि यही नै फर्मेट हो है, याद गर्नु होला। त्यस्तै यो फर्मेट मैले तपाईँहरूलाई के भने, हामीले पढ्न चाहिँ यहाँ चारवटा कुराहरू पढ्छौँ सब्सिडारी बुकको टाइप्समा। त्यसमध्ये पर्चेज बुक भने पनि सेल्स बुक भनेर क्वेसनमा बनाउनको लागि सोधे पनि पर्चेज बुक र सेल्स बुक दुवैको लागि फर्मेट यही नै हो। त्यस्तै हाम्रो पर्चेज रिटर्न बुक सोध्यो भने चाहिँ फर्मेटमा अलिकति मात्रै चेन्ज हुन्छ, सबै फर्मेट एज it is हुन्छ। Date, particular, purchase return book भन्यो भने चाहिँ यहाँ डेबिट नोट नम्बर हुन्छ, बाँकी एलएफ डिटेल्स एमाउन्ट एउटै नै हो है। मैले भनिहालेँ पर्चेज बुक र सेल्स बुकको फर्मेट एउटै नै रहेछ। पर्चेज रिटर्न बुक भन्यो भने चाहिँ यहाँ डेबिट नोट नम्बर हुन्छ र सेल्स रिटर्न बुक भन्यो भने चाहिँ यहाँ क्रेडिट नोट नम्बर हुन्छ। मैले भनिहालेँ पर्चेज रिटर्न बुकको लागि यहाँ डेबिट नोट नम्बर, त्यस्तै र सेल्स रिटर्न बुक आयो भने चाहिँ हाम्रो क्रेडिट नोट नम्बर हुन्छ। मैले तपाईँहरूलाई चारवटै कुरा भने, पर्चेज बुक र सेल्स बुकमा चाहिँ date, particular, invoice number, LF, detail amount हुन्छ पर्चेज र सेल्स बुकमा। यहाँ पर्चेज रिटर्न भयो भने डेबिट नोट हुन्छ र सेल्स रिटर्न भयो भने क्रेडिट नोट हुन्छ। ल, यसको बारेमा हामी हिसाबमा सबै डिटेलमा छलफल गरेर लेख्दैछौँ। त्यस्तै हामीले यो चारवटा बुक प्रिपेयर गरे सँगसँगै त्यसको लेजर पनि बनाउन सोध्छ, अर्थात् जस्तै लेजर भनेको एकाउन्ट। पर्चेज बुक बनाउँदाखेरि हामीलाई पर्चेज एकाउन्ट बनाउन सोध्छ, सेल्स बुक बनाउँदा सेल्सको एकाउन्ट बनाउन सोध्छ, purchase return book, sales return बुकको हरेकको एकाउन्ट बनाउन सोध्छ हामीलाई है। एकाउन्ट बनाउने फर्मेट चाहिँ सबैको एउटै हो, date, particular, JF amount, date, particular, JF amount एउटै नै फर्मेट रहेको छ है त। मैले तपाईँहरूलाई यहाँनिर फर्मेट पनि क्लियर गरिदिएको छु, चारवटा सब्सिडारी बुकहरूको फर्मेट, त्यसपछि अर्को एकाउन्टहरूको purchase account, sales account, purchase return account, sales return एकाउन्टको चाहिँ फर्मेट पाइन्छ। अब वास्तवमा न्युमेरिकल कुरो के हो भन्दा यो भनेर मात्रै हुँदैन, जबसम्म हिसाब गरेर देखाइन्न तबसम्म न्युमेरिकल कुरा तपाईँ स्टुडेन्टहरूले बुझ्नुहुन्न। त्यसैले हामी अब केही क्वेसनहरू सोलुसन पनि गर्दैछौँ है त। तपाईँहरू भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ है, कृपया कमेन्ट गर्न नछुटाउनु होला है त। हामी एउटा न्युमेरिकल क्वेसन पनि स्टार्ट गर्नेछौँ है त। अब मैले तपाईँहरूलाई यतिखेर अस्मिता पब्लिकेसनको बुकबाट चाहिँ एउटा क्वेसन लिएको छु, पर्चेज बुकसँग रिलेटेड एउटा क्वेसन लिएको छु। तपाईँहरूसँग अन्य पब्लिकेसनको बुक होला, क्वेसन ब्याङ्क होला, जेसुकै भए पनि तपाईँहरूलाई म क्वेसन बोर्डमा क्वेसन डिस्प्ले गराइदिनेछु र यही क्वेसनको चाहिँ तपाईँहरूलाई म यहाँ न्युमेरिकल राम्रोसँग सिकाउनेछु। तपाईँहरूले यहाँ सिकेर आफूसँग भएको बुकको प्र्याक्टिस गर्दा हुन्छ है। ओके, त्यसो भए हामी यो क्वेसन स्टार्ट गरौँ है त। सबैभन्दा पहिला सुरु तपाईँहरूले क्वेसन एकदमै ध्यान दिनुहोला। Following purchase transaction of Sharma Electrical House Kathmandu are given भनेर दिएको छ। काठमाडौँको शर्मा इलेक्ट्रिक हाउसको इन्फर्मेसन दिएको छ। हामीलाई रिक्वायर्डमा सोधेको चाहिँ पर्चेज बुक भनेर सोधेको छ। हामी यसको पर्चेज बुक पनि सिक्नेछौँ र पर्चेज एकाउन्ट पनि बनाउन सिक्नेछौँ है त। ओके, त्यसो भए पर्चेज बुक र पर्चेज एकाउन्ट चाहिँ हामी यसको बनाउनेछौँ है त। सुरुमा ट्रान्जेक्सन के छ भन्दाखेरि मार्च 3 मा purchase goods on credit from Dipesh Butwal, उधारोमा किनेको छ है यो। हामीले के भनेर पढाएको यो ट्रान्जेक्सन, हामीले यहाँ पर्चेज बुकको फर्मेट बनाइसकेका छौँ र यहाँ चढाउने ट्रान्जेक्सन सबै उधारोमा किनेको हुनुपर्छ र सबै एउटै खालको नेचरको सामान हुनु पर्यो है, सबै एउटै खालको नेचरको सामान हुनु पर्यो। यहाँ क्वेसन हेरौँ है त। मार्च 3 मा 12वटा टेप रेकर्डर किनेको रहेछ, 10वटा रेडियो किनेको रहेछ। यो सबै इलेक्ट्रोनिक सामान भयो नि त। 8 गते किनेको सामान पनि हेर्नुहोस् त, दीर्घा चितवनसँग किनेको रहेछ, 10वटा टेलिफोन सेट, 40वटा, सबै इलेक्ट्रोनिक्स आइटम छ। भनेपछि हामीले चढाउने सामान कस्तो हुनु पर्यो भन्दा सबै उधारोमा किनेको हुनु पर्यो र सबै खालको सामान चाहिँ एउटै एउटै खालको सामान हुनु पर्यो कि। यहाँ सबै इलेक्ट्रोनिक्स आइटम छ, सबै इलेक्ट्रोनिक्स आइटममा 2 किलो चामल किन्यो भनेर आयो भने त्यस्तो कुरा चाहिँ चढ्दैन है, एउटै खालको ट्रान्जेक्सन हुनु पर्यो। ल, म यसलाई ढिला नगरिकन सुरु गर्छु है त। हामीले यहाँ फर्मेट लेखिसकेका छौँ मार्च 3 को है त। त्यसो भए 3 मार्चको इन्फर्मेसन के छ भन्दा कोसँग किनेको भन्दा दिपेश बुटवल भनेर लेख्ने है त। हामीले यहाँ दिपेश बुटवल भनेर यसरी लेख्नुपर्छ है त। हामीले दिपेश बुटवलसँग किनेको भनेर लेख्नुपर्छ। किनेको के छ त भन्दा 12वटा टेप रेकर्डर भनेको छ, 12वटा टेप रेकर्डर, 12वटा टेप रेकर्डर @500 each, @500 each भनेको छ। अब यहाँनिर लेख्ने चाहिँ कसरी त भन्दा यो इन्भोइस र एलएफमा केही पनि चढाउनु पर्दैन। तपाईँहरूले 12वटा टेप रेकर्डर किनेको छ, 500को रेटले किनेको छ। क्यालकुलेसन गर्नुहोस् त, 12वटा किनेको छ 500को रेटले 6000 हुन्छ नि है। यहाँनिर हामीले 6000, 12 इन्टु 500 गरेर 6000 हुन्छ। अर्को के सामान किनेको छ याद गर्नुहोस् त तपाईँहरूले, यहाँ 10वटा radio at the rate 800 each भनेको छ। 10वटा radio at the rate rupees 800 each भनेको छ। 10वटा रेडियो किनेको छ, एउटाको 800, एउटाको 800 भनेपछि 10वटाको कति हुन्छ त? यो 8000 हुन्छ। सिद्धो। यो 3 मार्चमा दिपेश बुटवलसँग किनेको इन्फर्मेसन यति नै हो, 8 छ। अब एमाउन्टमा यो दुईटा जोडेर 14,000 लेखिदिने, यो दुईटालाई जोडेर 14,000 लेखिदिने। ओके, यति बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले है। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। त्यस्तै 3 को सक्यो। अब हामीलाई मार्च 8 मा के छ त भन्दा मार्च 8 मा है त, 8 मार्चमा कोसँग पर्चेस गरेको छ त भन्दा दीर्घा चितवनसँग पर्चेस गरेको छ। क्वेसन हेर्नु होला है त, दीर्घा चितवनसँग पर्चेस गरेको छ। हाम्रो सबै खालको ट्रान्जेक्सन एकै खालको हुनु पर्यो पनि भनिरहेको छु मैले तपाईँहरूलाई। 30वटा टेलिफोन सेट किनेको छ 1000 पर सेट, 30वटा telephone set at the rate rupees 1000 per set भनेको छ। यहाँ 30वटा टेलिफोन सेट किनेको रहेछ, एउटाको 1000 भनेपछि हामीले क्यालकुलेसन कसरी, एउटाको 1000 भनेपछि 30वटाको कति पर्छ, 30 इन्टु 1000 गर्ने, 30 इन्टु 1000 गर्दा कति हुन्छ त यो 30,000 आउँछ। त्यस्तै अर्को के किनेको छ भन्दा 40वटा हिटर किनेको छ, 40वटा हिटर किनेको छ at the rate rupees कति भन्दा 2000 इच। 40वटा हिटर किनेको रहेछ एट the rate rupees 2000 each भनेको एउटाको 2000 हो के, एउटाको 2000 भनेपछि 40वटाको कति पर्छ त, 40 इन्टु 2000 गर्नुहोस् त, 40 इन्टु 2000 गर्दाखेरि कति हुन्छ त, 80,000 हुन्छ। यसलाई पनि जोडेर लेखिदिने हामीले। अब यो दुईटालाई पनि जोडेर लेख्दाखेरि 1,10,000 हुन्छ है, 1,10,000 हुन्छ। अब हामीले के गर्नु पर्यो त भन्दा यो दुईटालाई जोडिदिनु पर्यो। हामीले 1,10,000 र 14,000लाई जोडिदिनु पर्यो, कति हुन्छ त भन्दा 1,24,000 हुन्छ। यो हिसाब यतिमै टोटल गर्दै पनि भयो, तपाईँहरूले यहाँ टोटल भनेर लेखिदिने, यो फर्मेट तलको धेरै चाहिँदैन हो। हामीले यो पर्चेज बुकको एकदमै सिम्पल क्वेसन रहेको थियो, याद गर्नुहोला। पर्चेज बुकमा हाम्रो मार्च 3 को र मार्च 8 को थियो, यो दुइटैलाई डिटेलबाट टोटल गर्ने, डिटेलबाट टोटल गर्ने, लास्टमा यो दुईटा जोडेर टोटल गर्ने, 1,24,000 सक्यो। भनेपछि यो क्वेसन हाम्रो सक्यो, पर्चेज बुक सक्यो है त, पर्चेज बुक सक्यो। अब पर्चेज एकाउन्ट बनाउन पनि म तपाईँहरूलाई सिकाउँछु। पर्चेज बुक सजिलो रहेछ, पर्चेज एकाउन्ट झनै सजिलो छ है त। अब त्यसो भएदेखि हामीले यो 1,24,000 पर्चेज बुकको टोटल एमाउन्ट हो। पर्चेज बुकको टोटल एमाउन्ट कति हो रे, याद गर्दै गर्नु होला, अहिले चाहिन्छ है। पर्चेज बुकको टोटल एमाउन्ट 1,24,000 हो नि, हामीलाई अहिले उता पर्चेज एकाउन्ट बनाउने बेला पनि चाहिन्छ। म तपाईँहरूलाई अब पर्चेज एकाउन्ट सिकाउँछु है त। ओके, मैले तपाईँहरूलाई यहाँ पर्चेज एकाउन्टको पनि फर्मेट बनाइदिइसकेको छु। पर्चेज एकाउन्टको format date, particular, JF, amount debit साइडमा पनि र क्रेडिट साइडमा पनि डेट, पार्टिकुलर, जेएफ, एमाउन्ट, यो हो पर्चेज एकाउन्टको फर्मेट। र पर्चेज एकाउन्टमा धेरै कुरा चढाउनु पर्दैन, अघि हाम्रो टोटल एमाउन्ट आएको कति थियो त्यसलाई मात्रै चढाउने हो है। जस्तै हाम्रो अघि टोटल एमाउन्ट 1,24,000को हामीले टोटल के गरेको थियौँ, हामीले पर्चेज गरेको टोटल हामीले अघि उधारोमा पर्चेज गरेको कति हो त, 1,24,000को हो नि। अब अघिको क्वेसनमा हाम्रो यो पर्चेज एकाउन्टमा चाहिँ जस्तै अघि हामीले उधारोमा किनेको थियौँ नि 3 मार्च र 8 मार्च गरेर टोटल 1,24,000को किनेको थियौँ नि है। हो, हामीले यो पर्चेज एकाउन्टमा त्यही 1,24,000लाई देखाउने हो र अरू कुनै क्यासमा किनेको सामान छ भने त्यसलाई पनि देखाउनुपर्छ। यहाँ पर्चेज बुकमा चाहिँ उधारोमा मात्र किनेको मात्रै चढाउने हो, तर यो पर्चेज एकाउन्टमा चाहिँ उधारोमा किनेको 1,24,000 प्लस क्यासमा किनेको कारोबार यदि कुनै छ, क्यासमा किनेको सामान छ भने त्यसलाई पनि देखाउनु पर्छ। त्यसो भए अब यो हामीले पर्चेज एकाउन्टमा चढाउने भनेको जहिले पनि डेबिट साइडमा चढाउने है। पर्चेज एकाउन्टमा चढाउने जहिले पनि डेबिट साइडमा, किन भन्दाखेरि म तपाईँहरूलाई एकचोटि मात्र बुझाउँछु यो कुरा।
जस्तै पर्चेज गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ भन्दा जहिले पनि purchase account debit to sundry creditors account हुन्छ है। जहिले पनि पर्चेज गर्दाखेरिको जर्नल भनेको purchase account debit to sundry creditors हुन्छ। त्यसैले पर्चेज एकाउन्ट बनाउने बेलामा जहिले पनि हामीले पर्चेज कुन साइडमा छ, डेबिट साइड। हामीले पहिल्यैदेखि जर्नल पढ्दाखेरि पनि पर्चेज डेबिट साइड भनेर पढायो नि, पर्चेज जहिले पनि डेबिटमा हुन्छ। त्यसैले अब यो धेरै कुरा म बुझाउँदिनँ तपाईँहरूलाई। पर्चेज एकाउन्ट बनाउने बेलामा जहिले पनि लास्ट डेटमा, अब लास्ट डेट भनेको 30 मार्च भनेर लेखिदिएँ मैले, 30 मार्च भनेर लेखिदिएँ। जहिले पनि यहाँ टु के लेखिन्छ भन्दा सन्ड्री क्रेडिटर्स। जहिले पनि पर्चेज एकाउन्ट बनाउने बेलामा जहिले पनि टु सन्ड्री, अब तपाईँहरूलाई डेप्टर्स लेख्ने कि क्रेडिटर्स लेख्ने कि झुक्किनुहुन्छ भने सधैँ पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट जे बनाउँदा नि सन्ड्रिज मात्रै लेख्दै पनि पुग्छ है। टु सन्ड्रिज एकाउन्ट भनेर लेख्दै पनि हुन्छ। विभिन्न व्यक्तिहरूसँग किनेको, विभिन्न साहुहरूसँग किनेको भनेको टु सन्ड्रिज एकाउन्ट भनेर कति लेखिन्छ भन्दा टोटल कतिको सामान किनेको हामीले 1,24,000को। यति नै हो। पर्चेज एकाउन्ट बनाउने भनेको टोटल अघि हामीले टोटल पर्चेज बुकको टोटल जति एमाउन्ट थियो नि 1,24,000, त्यही एमाउन्टलाई देखाउने मात्रै हो। 1,24,000मा हामीले किनेको र यसलाई अब टोटल गर्नुपर्छ है त। टोटल कसरी गर्ने भन्नुहुन्छ भन्दा टोटल गर्न हामीलाई आउँछ। जस्तै यो साइडमा पनि 1,24,000 लेखिदिने, यो साइडमा पनि 1,24,000। अब नपुगेको साइडमा थप्ने, क्रेडिट साइड त जिरो छ नि त है। अब जिरो छ भने यसलाई हामीले 1,24,000 भनेर थप्ने र थप्दाखेरि त के लेख्ने तपाईँहरूलाई थाहा छ नि, यो एकाउन्ट बनाउँदाखेरि थप्दाखेरि जहिले पनि क्रेडिट साइड हो भने बाई ब्यालेन्स सिडी, थप्दाखेरि जहिले पनि हामीले सिडी लेख्नुपर्छ। यो थप्ने भनेको पनि लास्ट डेटमै हो, 30 मार्चमै हो। यसलाई हामीले नेक्स्ट मन्थमा ओपनिङ गर्नुपर्छ। नेक्स्ट मन्थमा ओपनिङ गर्ने भनेको 1 अप्रिल, 1 अप्रिलमा जहिले पनि ओपनिङ गर्दाखेरि डेबिट साइडमा छ भने टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। कति त भन्दा त्यही 1,24,000। कुरो बुझ्नुभयो होला। म एकचोटि पर्चेज एकाउन्ट फेरि पनि भनिदिन्छु। सबभन्दा पहिला सुरु पर्चेज एकाउन्ट जहिले पनि डेबिट साइडमा हुन्छ। डेबिट साइडमा लेख्ने, तर लेख्दाखेरि के भनेर लेख्ने त जहिले पनि टु सन्ड्रिज एकाउन्ट, क्रेडिटर्स नलेखे पनि हुन्छ। टु सन्ड्रिज एकाउन्ट भनेर 124 लेख्ने। क्रेडिट साइडमा केही पनि नभएको कारणले गर्दाखेरि टोटल गर्ने, नपुगेको थपिदिने। यो पैसा भनेको थपेको पैसा हो र यसलाई नेक्स्ट मन्थमा ओपनिङ गरिदिने। ओके, यति गरिसकेपछि हाम्रो क्वेसनले सोधे अनुसारको पर्चेज बुक पनि सक्यो र पर्चेज एकाउन्ट पनि सक्यो। आजको यो पहिलो भिडियोमा हामीले एउटा मात्रै क्वेसन, विशेष गरी यो सब्सिडारी बुकको चाहिँ सामान्य कुराहरू बुझाएँ मैले तपाईँहरूलाई, पढ्नुपर्ने कुरा के के रहेछ र नर्मल एउटा क्वेसन पनि सल्भ गरेको छु। र हामी फेरि नेक्स्ट भिडियोमा यस्तै क्वेसनहरू सेल्ससँग रिलेटेड, सेल्स रिटर्नसँग रिलेटेड, पर्चेससँग रिलेटेड नेक्स्ट भिडियोमा हामी फेरि पनि सोल्युसन गर्नेछौँ। तर आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नछुटाउनु होला र आजको भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद।